म्यानुफ्याक्चरको एक्जाम चाहिँ आजबाट सकियो। आज फेब्रुअरी 10बाट चाहिँ म्यानुफ्याक्चरको एक्जाम सकिसकेको छ। सबैलाई हैन धैर्यताको शुभकामना है, धैर्यता गर्नु होला तपाईँहरू। अब रिजल्ट डेट पनि अब तोकिनेछ र कटलाइन पनि तोकिनेछ। त्यस सम्बन्धी मैले थप जानकारी यस भिडियोमा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर हैन च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरेर जानु होला। त साथीहरू हैन, हजुरहरूको एक्जाम चाहिँ हैन चलिरहेको थियो भने चाहिँ आज चाहिँ लास्ट डेट हैन, आज चाहिँ लास्ट दिन। कतिपयले राम्रो गर्नुभयो होला, आज पनि कतिपयले नराम्रो पनि गर्नुभयो होला र विगत कति लामो समयदेखि एक्जामको लागि तयारी गरेर बस्नुभएको साथीहरू पनि ले एक्जाम पनि आज दिएर सकिनु भइसकेको छ। र तपाईँहरूको यो पालिको कम्पिटिसन एकदमै टफ छ साथीहरू होइन। म्यानुफ्याक्चरतर्फको एक्जाम चाहिँ सक्यो, त्यसमा पनि लगभग लगभग 70,000 जनाले चाहिँ होइन फर्म भर्नु भएको थियो भने लगभग लगभग त्यतिजनाले नै होइन एक्जाम दिनुभएको छ। र कोटा चाहिँ 3500, कोटा चाहिँ एकदमै थोरै छ। र धेरै साथीहरूले होइन मेरो त नम्बरहरू कम आयो, कटलाइन के कति होला, मलाई यस्तो टेन्सन भइरहेको छ, चिन्ता लागिरहेको छ भनिरहनु भएको छ। रिजल्ट डेट चाहिँ कहिले होला भनेर पनि साथीहरूले धेरै प्रश्न गर्नुहुन्छ र सोधिरहनुहुन्छ। अब चाहिँ होइन, किनकि एक्जाम चाहिँ सकियो, अब रिजल्ट डेट कहिले होला होइन। रिजल्टको धेरै साथीहरू वेट गर्नुभएको छ। रिजल्टको लागि एकदम अग्रिम शुभकामना, सबैलाई राम्रो होस्, सबैजना एक दिन कोरिया आउन पाओस्। कोरिया आउनुपर्छ साथीहरू, दुःख गर्नुपर्छ, होप गर्नु होइन, आश गर्नु, एक दिन अवश्य तपाईँहरू कोरिया पुग्नेछ। र मेरो विचारमा यो पालि चाहिँ कति हजार पास गरौँला भन्ने चाहिँ कोटा चाहिँ 3500 रहे तापनि मेरो विचारमा कोटाको डबल नै पास गरायो भने चाहिँ 6000 छ। डबल नै पास गराउनु पर्छ भन्ने चाहिँ हुँदैन है, डबलभन्दा कमै पास पनि गरायो भने 5000, लगभग लगभग 5000 जति त स्टुडेन्ट त हाराहारीमा चाहिँ पास गराउँछ। किनकि स्किल टेस्टको लागि पनि विद्यार्थी चाहिन्छ नि त, स्किल टेस्ट पनि फालिनुपर्छ नि त। त्यही भएर लगभग लगभग मेरो विचारमा 5000 जति चाहिँ पास गराउँछ होला है। यदि यो 5000 जति पास गरायो भने यो पालिको कटलाइन चाहिँ हामीले अनुमान गरेको मात्रै है, 38 पनि हुन सक्ने सम्भावना चाहिँ रहेको छ है, 38 पनि हुन सक्ने सम्भावना रहेको छ। यदि तपाईँहरूको कमै नम्बर आए तापनि तपाईँहरू होप गर्नुहोस् कि रिजल्ट डेटको होइन। र रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ आज एक्जाम सक्यो, एक्जाम सकेको ठिक्क एक हप्ता 10 दिनभित्रमा तपाईँहरूको रिजल्ट चाहिँ आउँछ है। यही महिनाको यही यति बेलामा तपाईँहरूको रिजल्ट आउँछ, एक हप्ता 10 दिन चाहिँ रिजल्टमा चाहिँ अब आउँछ है। तपाईँहरू वेट गर्नु, धैर्य गर्नुहोस्। र रिजल्टको डेट पनि एनाउन्समेन्टहरू पनि होइन इपिएसको वेबसाइटहरूमा आउँछ होइन, र आएपछि म तपाईँलाई लिएर आउने नै छु होइन। र मेरो विचारमा एक हप्ताभित्रमा चाहिँ रिजल्ट चाहिँ आउँछ। होप सबैको राम्रो होस्, कोरिया जाने सपना सबैको पुरा होस्। हस् त धन्यवाद, 감사합니다, बाई बाई, टेक केयर।